हेलो सम्पूर्णमा नमस्कार, स्वागत छ मेरो भ्लगमा। म आज चाहिँ गोसाइँकुण्ड यात्रामा छु। घरबाट निस्केर बेस क्याम्प पुगिसकेँ। मेरो गाडी पनि आइसक्यो, साथीहरू आइसक्नुभयो। अब म चाहिँ यहाँ गाडी चढे, सबैसित हेलो हाई भइरहेको छ। अब झोलासोला राखेर हामी अब सँगै जाने तर्खरमा छौँ भने मलाई छोड्न आएका थिए मेरो छोरी र मेरो श्रीमती। उहाँहरूलाई बिदा गर्दै हामी अगाडि बढ्यौँ। हामी चाहिँ यात्रा गर्दै गर्दै अहिले चाहिँ पुग्यौँ ठ्याक्कै बिन्दास रेस्टुरेन्टमा दाउन्नेमा। दाउन्नेमा नास्ता खानलाई, चिया खानलाई रोक्यौँ भने यहाँ साथीहरूले हाम्रो ब्यानर टाँग्दै हुनुहुन्छ, गोसाइँकुण्ड अवलोकन यात्रा भनेर है। हामी चाहिँ यही गाडीमा गोसाइँकुण्ड भ्रमणको लागि हिँडेका छौँ। यहाँ नास्ताको तयारी भइरहेको छ साथीहरू। हामी नास्ता खाएर पनि अब सिद्ध्याउन थालिसक्यौँ। यति भइसकेपछि हामी यहाँबाट अगाडि बढ्ने योजनामा छौँ भने हामीहरू यहाँबाट दाउन्नेबाट हामी अगाडि बढियो। सबैजना साथीहरू मिठा मिठा गफ गर्दै, रमाइला गफ गर्दै, आफ्ना आफ्ना अनुभवहरू सुनाउँदै है हामी काउसुती बजार पुगिसक्यौँ। यहाँबाट यात्रा एकदम रमाइलो भइरहेको छ। रमाइलो रमाइलो गफहरू भइरहेको छ। सबैले आफ्ना आफ्ना कुराहरू आदान प्रदान गर्दै हुनुहुन्छ भने म चाहिँ अगाडि बसेर भ्लग बनाउँदैछु। कुकुरलाई धन्नै हानेन है। हामी यही क्रममा हामी चाहिँ अगाडि कहाँ पुग्यो भन्दाखेरि हामी चाहिँ मुगलिन बजार पुग्यो। मुगलिनबाट पनि अगाडि लाग्यो। नारायणघाटको त फोटो खिच्नै बिर्सिएछ। अब यहाँबाट फेरि हाम्रो के कुरा भइरहेको छ भने नास्ता खाने बेला भएको छ। नास्ता खान कहाँ जाने भन्दाखेरि एकजना साथीले भन्नुभयो यहाँ बाह्रसिँगेको फ्याक्ट्री छ, त्यहीँ जाउँ भनेर हामी चाहिँ बाह्रसिँगेको फ्याक्ट्रीभित्र गयौँ। बाह्रसिँगे बियरको फ्याक्ट्रीभित्र गइसकेपछि यहाँ चाहिँ एकदम राम्रा राम्रा फोटा भिडियोहरू बनाउने कार्यक्रम भयो। सबैले आफ्नो आफ्नो फोटो खिच्नुभयो। म भने आफ्नै सुरमा एक्लै यता भिडियो बनाउन तल्लीन छु साथीहरू। यसो यहाँ भिडियो बनाइसकेपछि ग्रुप फोटो खिच्यो हामीले। ग्रुप फोटो खिचिसकेपछि हामी चाहिँ लाग्यो बिहानको नास्ता खान। नास्ता खान गयो। नास्ता खाइसकेपछि हामी चाहिँ अगाडि लाग्यो। अगाडि लागेपछि हामी धादिङको गजुरी भन्ने ठाउँमा पुग्यो। बेला बेला गजुरीबाट अगाडि गइसकेपछि हामी गल्छी पुग्यो। अगाडि जाने बाटो चाहिँ काठमाडौँ जाने बाटो थियो भने अब यता हामी चाहिँ बायाँतर्फ मोडिन्छौँ। यहाँबाट हामी चाहिँ त्रिशुलीको यात्रा तय गर्दै त्रिशुली, नुवाकोटको त्रिशुली हुँदै हामी चाहिँ रसुवा जानुपर्नेछ। यात्रा धेरै टाढा छ, त्यही भएर हामी चाहिँ कतै अलमल नगरिकन हामी चाहिँ अगाडि बढिरहेका छौँ। अगाडिको एकदम राम्रो राम्रो सिन छ भने यहाँनिर रसुवा नाकामा जानलाई यो कन्टेनरहरू आफ्नो लाइनमा बसिरहेका छन्। कति धेरै छन् है कन्टेनरहरू। सबै कन्टेनरहरू रसुवा नाकामा जानलाई तयार अवस्थामा बसेका रहेछन्। धेरै छन्। हामी सबैको फोटो त खिचेका छैनौँ, तर पनि अलिअलि हजुरहरूलाई देखाइरहेका छौँ। यहाँबाट हामी अगाडि पुग्दै पुग्दै पुग्यौँ, स्याप्रुबेसी भन्ने ठाउँमा पुग्यो है। यहाँ पुगिसकेपछि हामीहरूले गाडी चार्जमा राख्यौँ। गाडी चार्जमा राखिसकेपछि हामी पनि नास्ता सास्ता गरियो है। नास्ता गरिसकेपछि हामी अगाडि पुग्यो। अगाडि हाम्रो यहाँनिर लामटाङ राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्जमा पुगेर यहाँ चाहिँ गाडी इन्ट्री गर्न पर्दो रहेछ। यहाँ गाडी इन्ट्री गरिसकेपछि साथीहरूले फेरि यहाँ पनि फोटो खिच्दै हुनुहुन्थ्यो। अनि फोटोसोटो खिचेपछि हामी फेरि अगाडि लाग्यौँ। अगाडि गइसकेपछि फेरि यहाँ आर्मी क्याम्प हो कि शस्त्र क्याम्प हो रहेछ यहाँ है। यहाँ पनि फेरि गाडी इन्ट्री गर्ने रोकेको बेलामा मैले फेरि सानो भ्लग बनाइहालेँ। त्यसपछि हामी लाग्यौँ माथि धुन्चेतर्फ। धुन्चेतर्फ जानलाई आज फेरि यस्तो मौसम कि केही अगाडि देख्न नपाइने। सबै आर्मीका गाडीहरूमा धेरै सामानहरू ओसार पसार भइरहेको देखिन्छ। यहाँनिर अगाडिको सिनहरू देख्न पाइँदैन भने यस्तै गरी हामी पुग्यो। मेन।